नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, यतिखेर विश्वमा हेर्ने हो भने अशान्तिका रेखाहरू कोरिन लागेको हो कि भन्ने सङ्केत देखा परेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको टुँडिखेलमा विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
विश्व शान्तिको कामना गर्दै काठमाडौँको टुँडिखेलमा दीप प्रज्वलन गरिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यतामा गत शनिबार साँझ सम्पन्न दीप प्रज्वलन कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन सहित विभिन्न राजनीतिक दलका नेता, कूटनीतिक नियोगका प्रतिनिधिहरू, बौद्ध धर्मावलम्बीहरू साथै सर्वसाधारण लगायतको उपस्थिति रहेको थियो।
Ladies and gentlemen, may peace always prevail in this world.
कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नेपाल शान्तिपूर्ण र सुन्दर देश भएको साथै यहाँ शान्तिपूर्ण सहअस्तित्व कायम रहेको बताउनुभयो। बुद्धको जन्मस्थल नेपालले यस विशेषतालाई निरन्तरता दिनुपर्ने उहाँको भनाइ थियो।
जहाँ हामी 126 जातिका जनता धेरै लामो कालदेखि, ऐतिहासिक कालदेखि नै एक आपसमा मिलेर बसेका छौँ, शान्तिपूर्ण सहअस्तित्वमा बसेका छौँ। आजभन्दा 2600 वर्ष अगाडि सिद्धार्थ गौतमले यो शान्तिको दीप जगाउनु, शान्तिको दीप प्रज्वलित गर्नुभयो। हामी सबै सिङ्गो समाजमा शान्ति कायम गर्नुपर्छ, विश्वभरि शान्ति कायम गर्नुपर्छ, अशान्तिका सबै कारक तत्त्वहरूलाई समाप्त गर्नुपर्छ, उन्मूलन गर्नुपर्छ भनेर उहाँले अत्यन्त महत्त्वपूर्ण विचार प्रवाह गर्नुभयो र शान्तिको प्रक्रियाको थालनी गर्नुभयो।
कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले विश्वले शान्तिको कामना गरेको र यसका लागि प्रत्येक व्यक्तिको भूमिका आवश्यक रहने बताउनुभयो। व्यक्ति विशेषले अन्तर्मनबाट शान्ति कायम राख्न सके घर, परिवार, समाज र राष्ट्र हुँदै सिङ्गो विश्व नै शान्तिपूर्ण हुने उहाँको भनाइ थियो।
बुद्धको देश भनेर विश्वमा हामी परिचित छौँ। आज Light of Peace in Nepal कार्यक्रमले काठमाडौँको यस टुँडिखेलमा कार्यक्रम गरेर नेपालमा मात्र होइन विश्वमा नै शान्ति कायम होस् भनेर यो कार्यक्रम आयोजना गरिएको छ र हामी कामना गर्छौँ आफूमा मात्र होइन, आफ्नो वरिपरि मात्र होइन, समग्रमा विश्वमा नै शान्ति कायम होस्, हामी सबैले कामना गर्छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग मार्फत निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको थियो। विभिन्न 10वटा सङ्घ संस्थाको सहकार्यमा आयोजित लाइट अफ पिस नामक सो कार्यक्रममा 1119 दीप प्रज्वलित गरेको बताइएको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 20 मरुटोलमा रहेको अशोक विनायक देवघरको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सो देवघरको उद्घाटन गर्नुभएको हो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
श्री अशोक विनायक धछेँ देवघरको पुनर्निर्माण सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 20 मरुटोलमा अवस्थित देवघरको पुनर्निर्माण पश्चात गत शनिबार आयोजित औपचारिक कार्यक्रममा उद्घाटन गरियो। देवघर उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित संघीय प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठले सम्पदा संरक्षण लगायतका हरेक क्षेत्रमा तिनै तहको समन्वय र सहकार्य आवश्यक रहने बताउनुभयो।
झी छगू आस्थाया केन्द्र, झी हिन्दू परम्पराया छुं नं ज्यात झीगु नेपाली समाजय् झीगु थज्याःगु छगू संस्कृति, सम्पदा र परम्परा जुयावने धुंकूगु दु। छुं नं ज्या याये न्ह्यः झीसं लुमंकेगु, झीसं पुजा यायेगु, झीसं सुरु यायेगु धइगु हे झी गनेद्यः।
कार्यक्रममा प्रदेश नम्बर 3 काठमाडौँ क्षेत्र नम्बर 8 क का प्रदेश सभा सदस्य राजेश शाक्यले अन्य क्षेत्रको विकाससँगै सम्पदा पुनर्निर्माणलाई पनि प्राथमिकताका साथ अघि बढाइनुपर्ने बताउनुभयो।
गुलि नं भूकम्पं स्यंगु बसन्तपुर दरबार स्क्वायर खः, विश्व सम्पदा सूची चाहिँ फुक्कं दय्केगु प्रयास यानाच्वंगु दु। थ्व हे झ्वलय् काष्ठमण्डप नं व पुनर्निर्माण अध्यक्ष नं जुयाच्वंगुलिं व नं 16औं सिधय्केमाः धकाः समय सीमा ब्यूगु दु। व समय सीमा ज्वनाः हे व नं फुक्कं सिधय्केगु दु। जिं वचन बियाच्वना। थुके महानगरपालिकां फुक्क आः तक 5.5 करोड रुपियाँ आर्थिक सहयोग महानगरपालिकां जुयाच्वंगु दु। नाप नापं मेगु सम्पदा दय्केत नं महानगरपालिकां सहयोग याइगु दु।
कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले मूर्त सम्पदाहरूले अमूर्त सम्पदा जोगाउन भूमिका खेल्ने भएकाले यस्ता सम्पदाहरूको संरक्षण गरिनुपर्ने बताउनुभयो। महानगरले सम्पदा संरक्षणमा सक्रियता जनाए पनि विवाद र विरोधका कारण लक्ष्य अनुसार काम गर्न नसकिएको उहाँको भनाइ थियो।
झीगु संस्कृति, झीगु संस्कार म्वाकातयेगु लागि थ्व आखः छेँ, आगं छेँ, द्यः छेँ त यक्व माः। न्हापांनिसें दुगु छेँ। म्हिगः म्हिगः झीत थ्व दय्केत पुर्खातय्सं विभिन्न आयस्रोत जुटे यानातःगु खः। समय क्रमय् गुलिखय् झीसं मसियाः तनावन। आयस्रोत मदुगु कारणं उत पुनर्व्यवस्थित याये मफइच्वंगु खःसा येँ महानगरपालिकां नं अन ग्वाहालि याये धकाः धइगु दु।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले देवघरको पुनर्निर्माण निर्धारित समयमा सम्पन्न हुनुले सकारात्मक प्रभाव पारेको भन्दै अन्य सम्पदा पुनर्निर्माणलाई पनि महानगरले प्राथमिकतामा राखेको बताउनुभयो।
गुलि नं थ्व विश्व सम्पदा सूची लाःगु खः, थ्व ख्वाःपाःयात चाहिँ पिने दुने स्ट्रक्चर न्ह्यागु दय्की छुं हे फरक परे जुइ मखु, तर ख्वाःपाः चाहिँ विश्व सम्पदा सूची अनुसारं जुइमाः धइगु चाहिँ जिगु भनाइ खः।
विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ हनुमानढोका दरबार क्षेत्रको एक महत्त्वपूर्ण धरोहरको रूपमा रहेको श्री अशोक विनायक धछेँ देवघर विक्रम सम्वत 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त हुन पुगेको थियो। जीर्ण रूपमा रहेको साथै क्षतिग्रस्त यस देवघरको पुनर्निर्माण काठमाडौँ महानगरपालिका अन्तर्गत हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको आर्थिक सहयोगमा तथा श्री अशोक विनायक धछेँ देवघर पुनर्निर्माण समितिको सक्रियतामा गरिएको हो। जस अन्तर्गत महानगरपालिका कार्यालयको 90% र गुठियारहरूको 10% लगानीमा पुनर्निर्माण अघि बढाइएको थियो। देवघर पुनर्निर्माणका लागि भ्याट बाहेक 1,63,19,523 रुपैयाँ 68 पैसा लागत लागेको बताइएको छ। जसमा हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम मार्फत भ्याट बाहेक 1,46,38,598 रुपैयाँ 68 पैसा प्रदान गरिएको छ। 16,80,925 रुपैयाँ जनसहभागिताबाट जुटाइएको छ। देवघर पुनर्निर्माण विक्रम सम्वत 2073 फागुनबाट सुरु गरिएको थियो।
देवघर अर्थात् गुठीघर उद्घाटन गर्नुअघि गत माघ 16 गते गुठीघरमा गणेशका मूर्तिहरूलाई गृह प्रवेश गराउनुका साथै पुनः प्रतिस्थापित गरिएको थियो। गुठीघरको पुनर्निर्माणका क्रममा स्थानान्तरण गरिएका त्यहाँका गणेशका तीनवटा मूर्ति शुभ साइतमा धार्मिक विधिविधानसहित पुनः प्रतिस्थापित गरिएको हो। देवघर पुनर्निर्माणका क्रममा मूर्तिहरू गुठीघरकै अर्को पाटोमा राखिएका थिए। प्रतिस्थापित गरिनुअघि मूर्तिलाई मरु गणेश, काष्ठमण्डप र सिंलिया सत्तलको तीन पटक परिक्रमा गराइएको थियो। गुठीघरमा प्रतिस्थापित गणेशका तीन मूर्तिहरूको अलग अलग विशेषता रहेको छ, जसमा एउटा मूर्ति मंगलबारको दिन मात्र राखिन्छ भने अर्को मूर्ति चाडपर्वमा र अर्को एक जात्रामा मात्र राखिन्छ। अशोक विनायक अर्थात् मरु गणेशलाई हनुमानढोका दरबार क्षेत्रको मात्र नभई उपत्यकाको नै महत्त्वपूर्ण गणेश मन्दिरको रूपमा पुजिन्छ। यही अशोक विनायकको अभिन्न अङ्गको रूपमा यो अशोक विनायक गुठीघर रहेको छ। यो घर जात्रा सञ्चालन र चाडपर्व मनाउनका लागि प्रयोग हुँदै आएको छ। मरु गणेश मन्दिरको दाहिनेतर्फ रहेको गुठी घरबाट इन्द्रजात्रा सञ्चालन साथै दाङ्गी जात्रा निकाल्ने गरिन्छ। नेवार समुदायले घोडे जात्राको 4 दिन अघि खाने पाँचरे भोज गुठी घरमा नै खाने गरिन्छ। यी लगायतका अन्य सांस्कृतिक धार्मिक गतिविधि यस घरबाट सञ्चालन हुँदै आएका छन्। गुठीघर सञ्चालनमा अहिले 164 महर्जन परिवारहरू संलग्न हुनुहुन्छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।